प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ 14 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने थप गहिराईमा गएर रिसर्च गर्न, खोज गर्न सजिलो हुन्छ र यसको फाइदा हजुरहरूलाई नै राशिफलमा मिल्नेछ। बिहिबारको दिनमा भगवान श्री हरिनारायणको कृपा रहोस्, आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताको कृपाले दिन मंगलमय बनोस्, हामी यही कामना गर्दछौँ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दैनिक भइपरि आउने विभिन्न अनहुनीबाट बच्न सक्नुहुनेछ। किनभने राशिफल खण्डमा आज कुन भगवानको स्मरण गर्दा राम्रो हुन्छ, कुन दिशातिर फर्किएर काम गर्दा अथवा कामको थालनी गर्दा राम्रो हुन्छ, कुन मन्त्र जप गर्ने, यी सबै कुराको जानकारी दिइनेछ। हजुरहरूले राम्रो लागे धर्मज्योतिष युट्युब च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला। विक्रम सम्वत 2083 साल जेठ 14 गते बिहिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 मे 28 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ अधिक शुक्ल पक्ष अनलाथव तिथिमा द्वादशी तिथि आज बिहानको 8:55 सम्म, त्यस पछाडि त्रयोदशी। नक्षत्रमा चित्रा आज बिहानको 9:26 सम्म, त्यस पछाडि स्वाति। योगमा वरियान योग भोलि बिहानको 5 बजीसम्म, त्यस पछाडि परिघ योग रहने। करणमा बालव बिहानको 8:55 सम्म, त्यस पछाडि कौलव रातको 9:25 सम्म, त्यस पछाडि तैतिलकरण रहने। चन्द्रमा तुला राशिमा रहने, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 6:52 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1:45 देखि अपराह्नको 3:27 सम्म काल दक्षिण दिशामा रहन्छ। यमघण्टा बिहानको 5:11 देखि बिहानको 6:54 सम्म। रोग बेला बिहानको 6:54 देखि बिहानको 8:37 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:19 देखि दिउँसोको 1:44 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:52 देखि रातको 8:59 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा सूर्य बुध, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा लामो समयदेखि नबनेका कुनै पनि काम बनाउनका लागि तपाईहरू क्रियाशील रहनुपर्ने खालको समय रहेको छ। आज मनपर्ने साथीको उन्नतिको खबर तपाईहरूले सुन्ने खालको समय पनि रहेको हो। आफन्तका बीचमा आत्मीयता भाव तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय रहेको छ।
भावुकता बढ्ने समय तपाईहरुको जीवनमा देखिएको छ। अलिकति एउटै सानो चाहिँ कुराहरूमा आफू भावुक बन्ने, गहिरो चिन्तन गर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्ने समय तपाईहरुका लागि हो। आज धेरै अतालिनु हुँदैन भन्ने खालको समय रहेको छ। आनन्द र रमणीयताका लागि समय, धन खर्चको समय पनि रहेको छ। आज ज्यादा समय दिनु पर्ला। तपाईहरू कतै आनन्द प्राप्तिका लागि अगाडि बढ्दै गर्दाखेरि चाहिँ धन पनि खर्च हुन्छ भन्नुको मतलब यो हो। तपाईहरूले चाहिँ व्यवसाय अथवा कुनै पनि पेसामा हात लगाइराख्नु भएको छ भने प्रतिफल राम्रै आउने खालको समय रहेको छ। हजुरहरू जति पनि घरायसी सुखमा चाहिँ रहने व्यक्ति हुनुहुन्छ अथवा घरायसी कामधन्दा आदिमा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने केही चिजवस्तु आदि किनमेलको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा विपरीत लिङ्गी पात्रप्रति तपाईहरुको मोह भाव जागृत हुने खालको समय रहेको छ। आज पार्टनरसिपमा गरिएको कामबाट तपाईहरुलाई लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। सोच्दै नसोचेका कुनै पनि कामहरूलाई तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अथवा अड्किएका कामलाई अगाडि बढाउनका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुले विलासी वस्तुको प्रयोग गर्न पाउनुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आत्मविश्वास तपाईहरुमा बढ्छ भन्ने खालको दिन पनि रहेको हो। लामो दूरीको यात्राको संकेत देखिन्छ अथवा तपाईहरू कतै यात्राका लागि योजना बनाउने व्यक्तिका रूपमा पर्ने खालको दिन पनि रहेको छ। घरिघरि एक्लो महसुस तपाईहरू घरभन्दा बाहिर रहने व्यक्तिहरूमा रहन्छ भन्ने खालको दिन रहेको हो। आजको दिनमा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि जीवनमा अलिकति केही न केही राम्रो हुन्छ, तपाईहरूमा सही ऊर्जा प्राप्ति हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि लाभ हुनु हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ अथवा पहिलेदेखि राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति राहत मिल्ने खालको समय रहेको छ। सबैको हक र हितका लागि तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूलाई लाभ मिल्छ, खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा मार्गमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूका लागि पनि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। आज उत्तम भाग्यबलको समय व्यापारी वर्गका लागि पनि देखिन्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60%।
टरस वृष राशि।
तपाईहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आँट हिम्मत र पराक्रममा वृद्धि हुने समय तपाईहरूका लागि पनि रहेको छ। आज रिस रागमा भने कन्ट्रोल गर्नुपर्छ। हजुरहरूले आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिलाई सही सदुपयोग गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आज मामा वा आमाको आशीर्वादले काम गर्छ भन्ने खालको समय रहेको हो। काम गर्दै जाँदा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धि हासिल हुने खालको दिन पनि रहेको छ।
कल कारखाना अथवा त्यस्तै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। हुन त तपाईहरूले त्यसै क्षेत्रमा कतै लगानी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय होइन। हजुरहरूले विचलित नभइकन लक्ष्य प्राप्तितर्फ उन्मुख भएर अगाडि बढ्नु राम्रो हुन्छ। आफ्नो क्षेत्रमा तपाईहरूले साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सहयोगीहरूले साथ नदिने भन्ने खालको समय तपाईहरूका लागि होइन। दोस्रो व्यक्तिबाट केही न केही मद्दत मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा झै झगडा झमेला आदिबाट टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। सही ठाउँमा आफूले निर्णय दिन सक्नुहुन्छ। दोस्रो व्यक्तिले तपाईहरूबाट केही सर सल्लाह पनि लिन सक्छन् भन्ने खालको दिन रहेको छ। सरकारी मुद्दा मामिला अथवा प्रशासनिक कुनै पनि झै झमेलामा पर्नु भएको थियो भने त्यसलाई पनि तपाईहरूले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज धन खर्चको क्षेत्रमा अलिक कन्ट्रोल गर्नुपर्छ, मुठी कस्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू कतै तर्क कोही व्यक्तिहरूसँग गर्ने खालको दिन पनि रहेको छ। आर्थिक सामाजिक क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा मेहनती भनेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। हुन त केही चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि बढेको देखिन्छ। तर तपाईहरूले आफ्नो थैलो आफै कसेर राख्नु राम्रो हुनेछ। आज तपाईहरू प्रेमी प्रेमिकाका बीचमा एक अर्कालाई बुझ्ने वातावरण सृजना हुने खालको दिन रहेको छ। मामा वा आमा अथवा आफन्त आदिबाट तपाईहरूलाई केही सरसहयोग हुन सक्छ अथवा काम गर्दै जाँदा केही सहयोग माग्नु भयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको दिन रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर केही अवसरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सरुवा बढुवाका लागि केही चासो पहल गर्दै हुनुहुन्छ भने सकारात्मक समय तपाईहरूका लागि रहनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्ने, जस्तै तपाईहरू खेलकुदकर्मी हुनुहुन्छ अथवा तपाईहरू त्यस्तै क्षेत्रमा चासो राख्ने व्यक्ति हुनुहुन्छ भने आजको समय तपाईहरूका लागि नराम्रो चाहिँ होइन, तर मेहनत गर्न नछोड्नुहोला। तपाईहरू राजनीतितर्फ पनि विशेष लाभ लिने खालको समय हो। आज समाजसेवी हुनुहुन्छ, सामाजिक अभियन्ताका रूपमा काम गरिराख्नु भएको छ भने तपाईहरूमा विशेष ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज विद्यार्थी वर्गलाई पठन पाठनबाट विशेष लाभ मिल्ने, तपाईहरूलाई दोस्रो व्यक्तिबाट सहयोग मिल्ने समय हो। उत्तम भाग्यबल हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि तपाईहरूको आफ्नो राशिबाट आज पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा केही चिज वस्तुहरू प्राप्तिको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा दोस्रो व्यक्तिलाई प्रभावित बनाउन सक्नुहुन्छ र मन परेका केही चिजहरू तपाईहरूले लिन सक्ने खालको समय रहेको छ र त्यसले तपाईहरूलाई पछिसम्म फाइदा गर्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय हो। तर अर्काको अनुमति भयो भने मात्र आफूले लिनु त्यो पनि तपाईहरूका लागि चाहिँ राम्रो हुन्छ। आज समयले केही साथ दिइरहेको अवस्था तपाईहरूका लागि देखिन्छ। कुनै पनि समाचारले तपाईहरूलाई पूर्ण खिन्न बनाउने खालको समय होइन। आजको दिनमा आफूले चाहिँ कोही दोस्रो व्यक्तिलाई शुभ खबरहरू सुनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज अरू खुसी भएको हेर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक कुनै पनि काम धन्दा आदिमा सफलता मिल्छ। तपाईहरुले हाँके ताकेका काम धन्दामा दोस्रो व्यक्तिको मद्दत मिल्छ भन्ने खालको समय पनि रहेको छ। एउटै कुरालाई सोचेर घोरिराख्नुपर्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। आज ज्यादा चिन्तन गर्नुपर्छ, चिन्तामा डुबिरहनु हुँदैन भन्ने खालको समय हो। हुन त तपाईहरुले गरेको उपायले वैराग्य र निराशालाई बढुवा दिने खालको समय होइन, वैराग्यलाई पनि कम गर्छ र तपाईहरुमा भइरहेको जो निराशापन थियो त्यसमा पनि अलिकति केही न केही कम हुन्छ। थोरै भए पनि शरीर हलुका भएको महसुस तपाईहरुले गर्न सक्नुहुन्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, सबैप्रति सद्भाव राख्नुहोला, अनि तपाईहरुलाई राम्रो हुँदै जान्छ। आज भौतिक सुविधाको जोहो गर्ने सिलसिलामा केही धनराशि खर्च हुने खालको पनि देखिएको छ। हजुरहरू किशोर किशोरी हुनुहुन्छ भने आज प्रेमिल भावना उदय हुने यस्तो प्रकारको समय पनि रहेको छ। लक्ष्यप्रति पूर्ण भ्रमित बन्नुपर्ने खालको समय तपाईहरुका लागि होइन। आजको दिनमा आफूसँग भएको धनलाई सही सदुपयोग गर्ने प्रयास तपाईहरुले गर्नुपर्नेछ। कुनै पनि दैनिक कामधन्दा आदिप्रति तपाईहरुले घर परिवारका सदस्यको सहायता लिएर काममा अगाडि बढ्नुपर्छ, अनि तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा भौतिक सम्पत्तिहरू लाभको समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। तपाईहरुले चाहिँ अलि बेसी ज्यादा मानसिक चाहिँ कुनै पनि काम धन्दा आदिमा, जस्तै दिमाग लगाएर गर्ने काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। तपाईहरूले निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, केही खुसी पनि मिल्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्दै जान्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। भनेपछि तपाईहरू जति पनि धार्मिक क्षेत्रमा क्रियारत व्यक्ति हुनुहुन्छ अथवा कार्यशील हुनुहुन्छ, तपाईहरूका लागि विशेष लाभदायक समय, केही खुसी मिल्ने समय, आनन्द मिल्ने समय, धार्मिक प्रवचन अथवा गाथाबाट तपाईहरूलाई केही सन्तुष्टि मिल्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू राजनीतिमा चासो राख्ने व्यक्तिहरूमा सकारात्मकता तपाईहरूमा पनि आउनेछ भने तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि आजको समय सकारात्मक देखिएको छ। दैनिक काममा चाहिँ खट्नुपर्छ, फेरि आफूले हेलचाङ्ग्राइ चाहिँ गर्नु हुँदैन, अनि मात्रै सकारात्मक हुन्छ। यो कुरामा पनि ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशि हुने जति पनि जन जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा अन्य दिनभन्दा आजको दिनमा अलिकति सतर्क भएर काम गर्नुपर्नेछ। घरिघरि मानसिक विचलनता तपाईहरूमा आउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पर्न सक्ने अधिक सम्भावना तपाईहरूको जीवनमा रहनेछ। गोपनीयता भङ्ग हुन सक्छ, त्यसैले गोपनीयतामा ध्यान दिने। भन्नुको मतलब तपाईहरूले केही महत्त्वपूर्ण काम गर्न आँटिराख्नु भएको छ अथवा केही योजनाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने ती कुराहरू दोस्रो व्यक्तिलाई सुनाउनु भयो भने फेरि रोकावट हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले गोप्य तरिकाले नै तपाईहरू अगाडि बढ्नुपर्नेछ। आजको दिनमा बिग्रन लागेको कामलाई सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिफल राम्रो प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्ने खालको समय त हो, तर धेरै श्रम गर्नुपर्छ थोरै मूल्य प्राप्तिका लागि भन्ने खालको दिन रहेको छ। केही अप्ठ्यारा काम र चुनौतीपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। धन निवेश गर्नु पूर्ण ठिक समय होइन भन्नुको मतलब तपाईहरूले नयाँ ठाउँमा धन लगानी गर्नु यो राम्रो हुँदैन। बरु पहिले पहिले आफूले गरिराखेको काममा अगाडि बढ्नु, पहिले पहिलेका चाहिँ क्षेत्रहरूमा लगानी गर्नु यो चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। आज मनलाई पापमतीमा केन्द्रित हुन दिनु हुँदैन, यो कुरामा ध्यान दिनु होला, नत्र आफैलाई हानि पुग्छ भन्ने खालको समय रहेको छ। तपाईहरूको परिवारको सम्बन्धमा आपसी सम्बन्ध धुमिल हुन सक्ने, दम्पति बीचको सम्बन्ध धुमिल हुन सक्ने, अलिकति सासानो कुरामा पनि चिडचिडेपनामा वृद्धि हुनेछ। रिस रागमा कन्ट्रोल गर्नुपर्छ। दिमागले काम नगरे यस्तो कता जाउँ के गरौँ, तपाईहरूमा यस्तो प्रकारको भाव उत्पन्न हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। विगतको गल्ती, कमी, कमजोरी आदिलाई तपाईहरूले बेलैमा चाहिँ सुधार गर्ने प्रयास गरेर अगाडि बढ्नुपर्छ। आजको दिनमा शङ्का चिन्ता ज्यादा रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा छातीसँग सम्बन्धित स्वास्थ्य केही समस्याहरू थियो भने यसमा विशेष तपाईहरूले सतर्क रहनुपर्छ। सानो हेलचेक्राइले गर्दा आफू अप्ठ्यारोमा नपरिएला भनेर भन्न सकिन्न। तपाईहरूले चाहिँ नचाहँदा नचाहँदै पनि घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न चाहँदै हुनुहुन्थ्यो भने पनि कतै समस्यामा फस्न सक्ने खालको समय हो। भन्नुको मतलब समस्या नचाहँदा नचाहँदै पनि पर्न सक्छ भन्ने खालको दिन रहेको छ। पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुलो हुन सक्ने अनहोनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा दैनिक घरायसी कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, राजनीति, पेसा, व्यवसाय आदिमा संलग्न रहने व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो भने शत्रुहरूबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको पनि रुचि बढ्ला। चोटपटकको अधिक सम्भावना भएको दिन हो। सवारी साधन आदिको प्रयोगमा तपाईहरूले अलिकति सचेत रहनुपर्छ, धैर्यवान बन्नुपर्छ भन्ने खालको समय रहेको छ। छात्र छात्र विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबलको समय हो। पठन पाठनमा भन्दा बाह्य विषयवस्तुमा अल्मलिन सक्ने खालको समय तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा केही कठिनाई त हुन्छ काम गर्दै जाँदा, तर तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज समाजमा साख बनाउने उपयुक्त समय तपाईहरूका लागि देखिन्छ। कुनै पनि सामाजिक काममा तपाईहरू संलग्न रहनुपर्नेछ। धन लगानी भइरहेको ठाउँलाई तपाईहरूले चाहिँ अलिकति मलजल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। पहिलेदेखि नै तपाईहरू कुनै पनि समस्यामा पर्नु भएको थियो भने त्यो समस्याबाट मुक्ति मिल्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। कुनै पनि झै झमेला झगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा हुन त जित आफ्नो होला, तपाईहरूलाई सकारात्मक समय पनि रहेको छ।
दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। भाइ बहिनीका तर्फबाट केही खुसीका खबर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। भाइ बहिनी आदिले तपाईहरूलाई केही साथ सहयोग दिन्छन् भन्ने खालको दिन हो भने आफन्त, परिवार, बन्धुवर्ग आदिबाट पनि तपाईहरूलाई नराम्रो हुने भन्ने खालको समय होइन। आजको दिनमा दैनिक उद्योग धन्दा आदिमा नयाँ सोच बनाएर तपाईहरू अगाडि बढ्नुपर्छ। नयाँ नयाँ विचार तपाईहरूको जीवनमा आइरहन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय पनि हो भने सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समाज सेवाबाट केही खुसी मिल्छ। तपाईहरूले समाजमा आफू स्थापित बन्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूलाई आफूले सहयोग पनि गर्ने यस्तो प्रकारको समय हो। तपाईहरूसँग अलिकति केही न केही क्षमता छ, केही सिपहरू सिक्नु भएको छ भने त्यसको प्रयोग गरेर विशेष आफूले लाभ लिने र अर्कालाई पनि लाभ दिने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले खर्च वर्चमा भने अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हिम्मत र पराक्रम तपाईहरू श्रमिक वर्गमा बढ्छ भन्ने खालको दिन हो। जस्तो सुकै समस्यालाई पनि चिरेर लाभ लिने यो प्रकारको हिम्मत तपाईहरूको जीवनमा आउँछ भन्ने खालको समय चाहिँ रहेको छ। माया प्रेममा अरूकै नकारात्मक टीका टिप्पणीले अविश्वास बन्ने खालको भन्ने खालको समय चाहिँ होइन। कसैले नकारात्मक टीका टिप्पणी तपाईहरूलाई सुनाउन सक्छन्, नकारात्मक कुराहरू भनिदिन सक्छन्, तर तपाईहरूलाई नराम्रो असर पर्दैन। तपाईहरूले सही कुरालाई सही मानेर अगाडि बढ्न सक्ने खालको तपाईहरूमा अलिकति मजबुतता आउने खालको यस्तो प्रकारको समय रहेको छ। कुनै पनि काम गर्नका लागि यात्रा लाभप्रद तपाईहरूको जीवनमा रहनेछ। कतै यात्रामा गएर अलिकति लामो दूरीका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूमा तपाईहरूलाई केही खुसी पनि मिल्छ, आनन्द मिल्छ भन्ने यस्तो अवस्था रहेको छ भने पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभ मिल्दै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्र विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। र शिक्षा क्षेत्रमा लगानी गरिरहने महानुभावहरूका लागि अथवा पहिलेदेखि शिक्षा क्षेत्रप्रति तपाईहरू लगाव राख्ने व्यक्तिहरूका लागि राम्रो समय रहेको छ। खेल क्षेत्रमा पनि तपाईहरूको पनि रुचि बढ्छ भन्ने खालको समय हो भनेपछि आकस्मिक धार्मिक क्षेत्रप्रति ध्यान केन्द्रित हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले आफूले हाके ताकेका काममा सफलता प्राप्त गर्ने यस्तो महत्त्वपूर्ण समय रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पनि तपाईहरू पर्न सक्ने खालको समय हो। तर आफूले अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। आर्थिक दृष्टिले नराम्रो समय, नराम्रो दिन तपाईहरूका लागि भन्न मिल्दैन। आजको दिनमा तपाईहरूले कतै फसेका, डुबेका धन रुपैयाँ पैसा आदिलाई उकास्नका लागि अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो र मेहनतीले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईको बोलीको कदर हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज बोले अनुरूप काम पनि गर्न सक्नुहुन्छ। धेरै व्यक्तिलाई बोलेर प्रभावित पनि बनाउन सक्नुहुनेछ। आज तपाईको व्यवहारप्रति विपरीत लिङ्गी आकर्षित हुन्छन् भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले सुन चाँदी जस्ता धातु आदिका कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ भौतिक सम्पत्ति आदिको जोहो गर्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरूले केही त्यस्ता ठोस पदार्थहरू बटुल्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आज स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि विशेष लाभयुक्त समय पनि हो भनेर भन्न मिल्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा गीत सङ्गीत साहित्य आदिमा रुचि बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। दम्पति बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्ने आजको दिनमा तपाईहरूले सही व्यक्तिलाई चुन्न सक्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा आफूले मेहनत गरेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि अध्यात्ममा रुचि राख्ने व्यक्ति हुनुहुन्छ, धार्मिक क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ, विशेष तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने खालको समय तपाईहरूका लागि देखिन्छ। आफूले जान्दै नजानेका कुनै पनि काममा भन्दा जानेका काममा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरू खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष लाभदायक समय पनि रहेको छ। आज तपाईहरूले सही रुचिको विषयमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आफूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आज आफूले जानेका कुराहरू कसैलाई तपाईहरूले सिकाउनु पर्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू छात्र छात्रा पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
तपाईहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरू व्यावहारिक बन्नुपर्ने खालको समय रहेको हो। हजुरहरूले पनि मित्र र सहयोगी आदिबाट सहायता प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आज धेरै व्यक्तिलाई तपाईहरूले केही सहयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा केही नयाँ कारोबारप्रति तपाईहरूको ध्यान केन्द्रित त होला, तर भर्सक नयाँ काममा अगाडि बढ्नुभन्दा पुरानै कामधन्दा आदिमा नै सक्रिय रहनु तपाईहरूका लागि अझ शुभ हुनेछ। नयाँ नयाँ मित्रहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय त हो, तर धेरै बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको मन फुरुङ्ग रहन सक्ने खालको समय रहेको हो। हुन त जस्तोसुकै काम समापन गर्नका लागि पनि अट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय चाहिँ तपाईहरूका लागि रहेको छ। आज तपाईहरुका महत्वाकांक्षा र इच्छा पूरा हुँदै जाने खालको समय पनि रहेको हो। कुनै पनि लाभदायक वस्तु किनमेलमा तपाईहरुको धन खर्चको समय रहेको छ अथवा कुनै पनि लाभदायक वस्तु किनमेल अथवा त्यस्ता केही कारोबारहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने विशेष तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय पनि रहेको हो। लामो दूरीको यात्राको लाभदायक समय पनि एक प्रकारले देखिन्छ। यदि पहिलेदेखि नै सोच बनाउनु भएको छ भने तपाईहरु यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरु बेलैमा काममा अगाडि बढ्नुपर्नेछ। नयाँ नयाँ योजनाहरू तपाईहरुले अगाडि बढाउन सक्ने खालको समय पनि रहेको हो। योजना चाहिँ अगाडि बढाइराख्नु होला, तर दोस्रो व्यक्तिलाई मद्दत लिएर मात्र। आज शरीरमा उत्साह तपाईहरुमा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरुलाई आज दोस्रो व्यक्तिले पनि अलिकति अलग्गै रूपमा हेर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफ्नो पेसामा विशेष ध्यान दिनुपर्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि सकारात्मक सोच राखेर काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुलाई दोस्रो व्यक्तिले केही नराम्रो बिगार्न सक्दैनन् भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै मन मुटुमा तपाईहरुले सजाउन सक्ने खालको समय हो अथवा आफ्नै वरिपरि भएको महसुस तपाईहरुलाई हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज मिठो बोल्नुपर्छ, दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्ने खालको समय व्यापारी वर्गका लागि पनि देखिएको छ। ग्राहक वर्गलाई तपाईहरुले केही खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरुका लागि राम्रो हुनु हो। आज पूर्व दिशालाई दाहिने बनाएर अथवा पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुले पनि साझेदारी रूपमा कुनै पनि पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई पनि केही लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरु जति पनि खेल क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै राजनीति क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरुका लागि अलिकति लाभ मिल्दै जान्छ भन्ने खालको समय हो भने तपाईहरु शिक्षा क्षेत्रमा केन्द्रित हुने व्यक्ति हुनुहुन्छ, तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा सकारात्मक नतिजा छात्र छात्रा विद्यार्थी वर्गमा रहन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरू अलिकति जागरुक बन्नुपर्ने छ। आज यस्तै हो भनेर चुप लागेर बस्नु तपाईहरूका लागि घाटा हुनु हो। यो कुरालाई विशेष मध्यनजर गर्नुहोला। आफूले ताके अनुरूप काम नबन्नाले त्यसै त्यसै तपाईहरूमा दिगदारीपना बढ्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ होला भनेर तपाईहरूले चाहिँ ज्यादा सोच्नतिर लाग्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईले भनेकै समयमा काम बनाउन चाहिँ अलिकति गाह्रो पर्न सक्ने खालको समय पनि रहेको छ। प्रशासनिक झै झमेला, आरोप प्रत्यारोप आदि व्यहोर्नु पर्ने एक प्रकारको समय तपाईहरूका लागि देखिन्छ। आज घुमघामका लागि केही समय निकाल्नु पर्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आज अभिभावक वर्ग, नातागोता आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। भविष्यमा हुन सक्ने घटना दुर्घटना आदिबाट तपाईहरू बचेर अगाडि बढ्न सक्ने खालको समय त हो, तर आज हेलचेक्रै भयो भने अलिकति अप्ठ्यारोमा पर्ने, फस्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि एक प्रकारले देखिन्छ। खर्च खर्चमा आज निकै नियन्त्रण गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। आज फजुल खर्च कोही व्यक्ति साथीभाइले उकासेको भरमा तपाईहरूले गर्नु हुँदैन, यो कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर टाढा रहेर काम गर्ने व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि रहेको छ। धेरै व्यक्तिलाई सन्तुष्ट बनाएर तपाईहरूले काम गर्नुपर्ने अवस्था सृजना हुने खालको समय पनि देखिएको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि फाइदा हुनु हो, अथवा केही तपाईहरूमा भइपरि आउने चाहिँ घटना दुर्घटना आदिबाट बच्नु पनि हो। यसरी बुझ्नुपर्छ। केही ठुलो समस्यामा आफू परिने थियो, केही काम तपाईहरूले सोच्नु भएको थियो भने अब तपाईहरू त्यहाँबाट बच्न सक्ने, कसैले तपाईहरूलाई केही कुराहरू भनेर बचाउन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा न्यून पारिश्रमिकमा दिनभरि काम गर्नुपर्ने अवस्था आउन सक्ने खालको समय पनि रहेको छ। सासानो काममा आफू खटिरहनु पर्ने, दोस्रो व्यक्तिले लाभांश लिन सक्ने खालको समय पनि रहेको हो। आज प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुनेछ। आफ्नो उमेर बैंस बल अनुसार तपाईहरूले अलि बेसी ज्यादा घरभन्दा बाहिरको काम रोज्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि व्यस्त भइरहनु पर्ने, आज अरूको भनाइ खानुपर्ने खालको समय रहेको छ। धेरै बोल्नुभन्दा आज कम्ती बोलेर काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, समाज सेवा गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि केही आरोप आउन सक्छ। शत्रुहरू तपाईहरूको वृद्धि हुने यस्तो प्रकारको समय रहेको छ। तपाईहरू शिक्षा क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने निकै मेहनत गर्दा मात्र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आज कता कता भुलक्कड बानी तपाईहरूमा रहने, छात्र छात्रामा पनि अल्छीपनामा वृद्धि हुने यस्तो प्रकारको चाहिँ समय रहेको छ। तपाईहरूले पनि खानपानमा, रहनसहनमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
सेजिटेरियस धनु राशि।
तपाईहरू धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अरू दिनभन्दा ज्यादा मेहनत गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। बन्धु बान्धव साथी भाइ आदिका कुनै पनि समस्यामा तपाईहरू केन्द्रित हुनुपर्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूले उनीहरूको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ र आफ्नो कामलाई पनि विशेषतः मेन्टेन गरेर अगाडि बढ्न सक्नुहुन्छ। आफूले दोस्रो व्यक्तिलाई काममा लगाउन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ अथवा श्रमिक वर्गले आजको दिनमा खटेर विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समय उत्साहवर्धक तपाईहरूका लागि देखिएको छ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि चालिएको कदममा तपाईहरू सफल बन्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेका दैनिक कामधन्दा आदिमा विशेष खटेर डटेर अगाडि बढ्नुपर्नेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरू खटिरहँदा विशेष लाभ पनि मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको हो। अपुरा कार्यलाई पूर्ण गर्नका लागि तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज साथीभाइ इष्टमित्र आदिबाट तपाईहरुलाई केही साथ सहयोग पनि मिल्छ र तपाईहरुको कामको उच्च मूल्याङ्कन हुन्छ भन्ने खालको समय पनि रहेको छ। सल्लाह र सद्भावना तपाईहरुलाई दोस्रो व्यक्तिबाट प्राप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा रोकिएका कुनै पनि काम धन्दा आदिलाई तपाईहरुले बनाउन सक्नुहुन्छ। पहिलेदेखि रोकिएका गर्न नभ्याएका काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भइपरि आउँदा तपाईहरुले आफूले बच्न सक्नुहुन्छ, केही उपाय पत्ता लगाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। नित्य निरन्तर तपाईहरुले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। धार्मिक र आध्यात्मिक गतिविधिमा तपाईहरु सहभागी बन्नुपर्छ। आध्यात्मिकतामा तपाईहरु रमाउनुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय पनि रहेको छ। विद्या बुद्धिको तपाईहरुले केही न केही प्रयोग गर्न सक्ने खालको समय पनि रहेको हो। दाजुभाइ वा अग्रज व्यक्तिहरूबाट तपाईहरुलाई केही आशीर्वाद मिल्ने खालको समय हो। घरायसी सरसल्लाहबाट हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले काम गरेर अगाडि बढ्दा आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खनिज पदार्थ आदिको प्रयोग मार्फत यथेष्ट धन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा भौतिक कुनै पनि चिजवस्तु आदिको प्रयोगमा तपाईहरुलाई खुसी मिल्ने खालको समय पनि रहेको छ। आफूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु जति पनि राजनीति क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा समाजसेवी व्यक्ति हुनुहुन्छ, अरूको सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुँदै जान्छ, केही खुसी मिल्छ भन्ने खालको समय देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने खालको समय प्रेमी प्रेमिका दम्पति बीचमा देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरुले आफूले गरेको मेहनतको फल प्राप्त गर्ने, तपाईहरु छात्र छात्रालाई पनि राम्रो हुने यस्तो प्रकारको समय रहेको छ। आज आफू अध्ययनरत रहनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले गरेको परिश्रमको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आफन्त, इष्ट मित्र आदिका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। जीवनसाथी आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहिदिनु पर्नेछ। हुन त तपाईहरूले आफ्ना पहिलेदेखिका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भने अरूको दोस्रो व्यक्तिको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अत्यन्त खुसीका साथमा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पौष्टिक आहारमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज काम गर्दै जाँदा समय बितेको पत्तो पाइँदैन भन्ने खालको दिन पनि रहेको छ। आज अलिकति आँट हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आफ्नो पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरु अलि विशेष तल्लीन भएर अगाडि बढ्नुपर्नेछ। आर्थिक कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। कर्म सिद्धिको समय हो। हँसिलो खुसिलो जोसिलो भएर काममा अगाडि बढ्नुपर्छ। आफू निन्याउरो बनेर, आफू एकोहोरो बनेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त आफ्नै बलबुतामा तपाईहरु खटेर डटेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। अरूको आशा पनि गर्न चाहिँ सक्नुहुन्छ, तर आफैले खटेर अगाडि बढ्नुहोला। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रम गरेर अगाडि बढिरहँदा तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको दिन रहेको छ। तपाईहरुले कामका लागि ज्यादा दौडधुप गर्नु पर्ला, अलग कुरा हो, तर पनि तपाईहरुलाई राम्रो चाहिँ हुँदै जान्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ। तपाईहरुबाट कोही व्यक्तिहरू टाढा भएका थिए भने उनीहरूलाई पनि आफूले केही कुराहरू भनिदिन सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरुले आजको दिनमा आफूमा चाहिँ ऊर्जामा वृद्धि भएको महसुस गर्नुहुन्छ। नयाँ नयाँ कुराहरू तपाईहरुको दिमागमा खेल्छ भन्ने खालको समय हो भने नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुने सक्ने अथवा नयाँ नयाँ व्यक्तिहरूलाई तपाईहरुले चाहिँ साथमा लिने यस्तो प्रकारको समय पनि रहेको छ। धार्मिक क्षेत्रप्रति तपाईहरुको रुचि बढ्छ र आजको दिनमा घरायसी काम धन्दा आदिमा पनि तपाईहरुको रुचि बढ्ने खालको समय रहेको छ भने जति पनि हजुरहरू आज मातृपक्षबाट लाभ लिन चाहने व्यक्ति हुनुहुन्छ, मातृपक्ष अथवा पितृपक्ष दुवैबाट तपाईहरुलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आज पशु चौपाया दोपाया आदिबाट विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ। उनीहरूको स्याहार सुसारमा तपाईहरुको ध्यान जान सक्छ। भन्नुको मतलब त्यसै क्षेत्रमा पहिलेदेखि खट्ने व्यक्तिहरूलाई राम्रो हुन्छ, यसरी बुझ्न पर्यो। अन्य क्षेत्रमा रहने व्यक्तिका लागि भन्न खोजेको होइन। आजको दिनमा तपाईहरुले चाहिँ केही किनमेल गर्न सक्ने खालको समय हो। घरायसी बन्दोबस्तका कुनै पनि आइटम सामानहरू खरिद गर्ने समय तपाईहरुलाई केही खुसी मिल्ने समय पनि एक प्रकारले देखिएको छ। तपाईहरु शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि तपाईहरुले दिमाग लगानी गर्दै हुनुहुन्छ अथवा धन लगानी गर्दै हुनुहुन्छ, त्यसै क्षेत्रबाट तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ र छात्र छात्रा विद्यार्थी वर्गबाट पनि तपाईहरुलाई राम्रो हुन्छ। अभिभावक वर्गलाई र विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आँट हिम्मत र पराक्रममा तपाईहरूमा पनि वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। कुनै पनि विवादित विषयलाई हल गरेर अगाडि बढ्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज काम गर्दै जाँदा भाग्यबलमा केही वृद्धि हुन्छ भन्ने खालको समय हो। तर कोही व्यक्तिसँग विवाद पर्यो भने त्यहाँ चाहिँ तपाईहरूले अलिकति सचेत रहनुपर्नेछ। मातापिता अथवा अग्रज व्यक्तिहरूको कुनै पनि समस्यालाई हल गरिदिनु पर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुहोला। दाजुभाइ दिदीबहिनी आदिले दिएको सल्लाह र सुझावलाई तपाईहरूले पालन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइसित भेटघाटको समय।
तपाईहरुका लागि रहेको हो। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरुले शुभचिन्तकहरू प्राप्त गर्न सक्नुहुनेछ। उन्नति प्रगतिका केही समाचार सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अरूको हितका लागि तपाईहरु आज विशेष खट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। शुभ समाचार तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय हो भने अरूको उन्नति प्रगतिमा तपाईहरुको मन खुसी रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। सबैले तपाईहरुले बोले अनुसारका कुनै पनि काममा सहयोग गर्ने खालको समय पनि हो। एक प्रकारले हेर्दा घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ। लामो समयदेखि रोकिएका अथवा गर्न नभ्याएका कामप्रति तपाईहरुको चासो ज्यादा रहन्छ। ती कामहरूलाई बेलैमा समापन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरु विवाहित हुनुहुन्छ भने आज दम्पति बीचमा तपाईहरुले एक अर्काको भावनालाई बुझ्ने खालको समय पनि रहन्छ भने एक अर्कालाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने खालको समय हो। यसै क्रममा बेलुकाको समयमा सामान्य विवादको सृजना नहोला भन्न सकिन्न, तर एकैछिनमा समस्याको समाधान हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा घरायसी सुख सुविधाका कुनै पनि सामग्रीहरू किनमेल गर्ने तपाईहरुमा रुचि जागृत हुने खालको समय पनि रहेको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्नेछ। यसो भयो भनेपछि तपाईहरुलाई केही राम्रो हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरूमा अलिकति केही न केही हिम्मत बढ्छ, आँट बढ्छ भन्ने खालको समय पनि रहेको छ। समाजसेवी व्यक्तिमा केही न केही तपाईहरुमा आँट बढ्छ, तपाईहरुलाई दोस्रो व्यक्तिले केही साथ पनि दिन सक्छन् भन्ने खालको समय पनि समाज सेवामा अगाडि बढ्ने व्यक्तिहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा दाजुभाइ, इष्टमित्र आदिका समस्यालाई पनि बुझिदिनुपर्छ भन्ने खालको समय पनि हो। हुन त तपाईहरु कतै घरभन्दा टाढा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि परिवारका सदस्यको आवश्यकतालाई बुझ्नुपर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरु शिक्षा क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज उत्तम भाग्यबलको समय हो। तपाईहरु चाहे छात्र छात्रा विद्यार्थी वर्ग भए पनि, तपाईहरु चाहिँ कतै अध्ययन अथवा अध्यापन गराउने व्यक्ति भए पनि विशेष लाभयुक्त समय हो भने सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूलाई पनि केही खुसी मिल्ने खालको समय हो। शुभ अङ्क आज 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
तपाईहरू मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा अलि धैर्यवान बन्नुपर्छ भन्ने समय हो। जब तपाईहरूले चाहिँ अरू व्यक्तिहरूका लागि सकारात्मक सोचेर अगाडि बढिरहेका बेलामा पनि अरू व्यक्तिले चाहिँ तपाईहरूप्रति नकारात्मक भाव राख्छन् कि सोच राख्छन् कि भन्ने यस्तो प्रकारको समय चाहिँ देखिएको छ। आन्तरिक समस्या वा मानसिक खिन्नताले घरिघरि तपाईहरूलाई सताउन सक्ने खालको समय पनि रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने खालको समय हो। आज सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिनु पर्ने खालको समय रहेको छ। उनीहरूको समस्या उप तपाईहरूले मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्नेछ। आज अरूको काम निरीक्षण गर्ने अवसर प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरूलाई केही चुनौती पनि आइपर्छ र केही अवसर पनि तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको।
समय पनि रहेको छ। आज सोचे जस्तै समयमा नै काम बनाउन चाहिँ निकै गाह्रो पर्छ, तर ढिलै गरी भए पनि तपाईहरू खटिरहँदाखेरि अन्तिममा चाहिँ केही राम्रो हुनेछ, केही आशा पनि तपाईहरूमा पलाउँछ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको छ। आजको दिनमा बोलीमा अंकुश लगाएको बेस हुनेछ। कम्ती बोल्नुपर्छ, धेरै काममा तपाईहरू सक्रिय भएर सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। चोट पटक आदिबाट बचेर अगाडि बढ्नुहोला। आज बाटो काट्दा, हात हतियार आदिको प्रयोग गर्दा, सवारी साधन आदिको प्रयोग गर्दा विशेष होस पुर्याउनु पर्ने खालको समय रहेको छ। सासानो कुरालाई लिएर बेकारमा आफू विवादमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले राम्रो सोचे तापनि दोस्रो व्यक्तिले तपाईहरूप्रति गलत भाव राख्ने भएका कारणले गर्दा शत्रुहरू बढ्न सक्छन्। सचेत भएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरू श्रमिक वर्गले पनि ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको हो। दोस्रो व्यक्तिलाई चित्त बुझाउन निकै आजको दिनमा गाह्रो पर्नेछ। तपाईहरू काम गर्दै जाँदा बीचबीचमा चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खैरो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूमा यसो भयो भने मात्र अलिकति ऊर्जामा वृद्धि हुन्छ, सकारात्मकतामा वृद्धि हुन्छ। होइन भने काहीँ न काहीँ अप्ठ्यारा स्थिति परिस्थितिहरूको सामना तपाईहरूले गर्नुपर्ने अवस्था नआउला भनेर भन्न सकिन्न। आजको दिनमा तपाईहरूले खानपानमा विशेष सचेतता अपनाउनुपर्छ। खानपानले नै कता कता बिगार्छ कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले बाहिरी व्यक्तिसँग हिमचिम बढाउन सक्ने खालको समय पनि रहेको छ। हजुरहरू घरभन्दा बाहिरका कुनै पनि काममा सक्रिय भइदिनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। हुन त तपाईहरू समाजसेवी हुनुहुन्छ, अरूको हितार्थ अथवा अरूको उद्धारार्थ काम गरिराख्नु भएको छ भने ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तर तपाईहरूले पनि निकै सचेत रहनुपर्छ। मन चोर्ने व्यक्तिहरूबाट बच्नुपर्छ भन्ने खालको समय हो। अलिकति नजाने जस्तो गरेर तपाईहरूको नजिक परेर तपाईहरूलाई अलिकति सक्ने प्रयास गर्न सक्छन् भन्ने खालको समय रहेको छ। हजुरहरूलाई जस्तै कतै राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले पनि यो कुरामा ध्यान दिने, अनि हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा पहिलेदेखि खटिराख्नु भएको छ भने पनि अलिकति सचेत चाहिँ रहनुपर्ने खालको समय हो। उद्योग धन्दा बन्द व्यापारमा पनि आज आफूलाई पूर्ण सन्तुष्टि नमिल्ने खालको समय हो भने शिक्षा क्षेत्रमा पनि कतै गडबड हुन सक्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गमा आज अलिकति गडबड हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूको दिमागले काम नगरे जस्तो हुने, कता कता त्यसै त्यसै चाहिँ चिडचिडेपना, रिस रागमा वृद्धि हुन सक्छ। छात्र छात्राका लागि न्यून भाग्यबलको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ। सबैको दिन शुभ रहोस्।